नमस्ते सबैजनालाई। र यतिखेरको अवस्थामा म कसैसँग झगडा गर्ने, वाद विवाद गर्ने, भनाभन गर्ने अवस्थामा त छैन, किनकि म एउटा दुःखद स्थितिबाट गुज्रिएर यो अवस्थामा आइपुगेको छु र आफूले आफूलाई कसरी सम्हालेको छु भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। र मलाई चाहिँ दुई पक्षले एक प्रकारको टर्चर जस्तै भइरहेको छ, किनकि एक पक्षले भन्छ एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने बोल्ने फिटमेन दाई हो, तर आज फिटमेन दाईलाई पर्दाखेरि चाहिँ गेभिना बोलेन भनेर एक पक्षले टर्चर।
सबै अभियन्तालाई भनेको होइन नि त, एक दुईजना त्यस्तै अभियन्ता पैसाले मरेका, पेट चाहिँ त्यसरी नै पालेका अनि नाम चाहिँ कमाएका हो। नाम दाम कमाएको छ भने बेकारमा बकमफुसे कुरामा बोल्ने कुरा होइन नि त। एउटाले यति धेरै सहयोग गरे अरे, यस्तो सहयोगहरू चाहिँ मैले अमेरिकाबाट चाहिँ राज गुरुङ दाईले धेरै गरेको देखेको छु, ओली किङले गरेको देखेको छु। के उनीहरू चाहिँ खोया होइन, भएको कुरा हो नि त। मन परेको मान्छेलाई चाहिँ ओहो यस्तो गर्नु भएको थियो, यस्तो गर्नु भएको थियो अरे होइन। पैसाले मरेका यो डाइरेक्ट भन्दा रमाइलो हुन्थ्यो हुन्न। कुन अभियन्ता कुन बुझ्नै गाह्रो भयो। यहाँनिर धेरैले जज गरिसक्यो बजारमा, तर thank you October लेडीलाई कमेन्टको लागि। तर यहाँनिर यस्तै कामनाकाजको बकमपुसे आइमाईहरू, कामनाकाजका बकमपुसे के अरे पुरुषहरूलाई पनि यसो अल्मलाउनु पर्यो नि त। अनि कुरो त सिधै बुझिन्छ। अब कतिले आमा हामीले पैसा पठाएको, यति पठाएको हाम्रो नामै लिएन पनि भन्छन्। अभियन्ता बनाउँदाहरू, अभियन्ता त्यसलाई भन्छु म चाहिँ, मैले त्यो देखाउँदिनँ पनि, जसलाई गरेको छु त्यसलाई थाहा छ, देखाउनु नि छैन। तर देखावटी गर्ने, आँसु देखाएर अनि ओहो यो रहेछ त्यो के अरे जो चाहिँ क्यान्सर लागेका रोगी, जो चाहिँ दडेका, जो चाहिँ पिर परेका, जो चाहिँ लुला लङ्गडाको अनुहार बेचेर पेट पालुवा अभियन्ताहरू अनि अरूहरू भनेपछि दुई तिनजना भएपछि त हरू भयो नि त होइन, एक दुईजना भएपछि हरूमा भयो नि त होइन। अनि अर्को चाहिँ पैसादेखि चाहिँ नाटक्ने गिफ्ट जसले धेरै हान्यो त्यहीसँग पहिला जाउँ जाउँ लाग्ने आइमाईहरू पहिला नि गएको नि छन्। र कोही धेरै अलिकति गिफ्टरले दियो भने मासाला बुढी छोडेर त्यही गिफ्टर्नीतिर लाग्नेहरू पनि नदेखेको होइनौँ नि त हामीले। अनि यहाँनिर तँभन्दा बेटर छ, त्यो यस्तो छ भन्ने आइमाईहरू तिमीहरूको मुखमा म हक दिने हो, तिमीहरूको नाकमा म मुत दिने हो। तिमीहरू आरिसे डाँडे ए बसी खाने, बस्दै चाकमा बोसो पलाउँदै गर्ने आइमाईहरू, धरतीका बोझ पुरुषहरूलाई तिमीहरूलाई देखाउनुलाई नै म टिकटकमा आएको। तिमीहरूको त के काम, गयो कमेन्ट गर्यो, बस्यो, खायो। हामीले त कमाएको नि छौँ, रमाएको नि छौँ, दुःख गरेको छौँ। जिन्दगी छोटो छ, आफूले कमाएर देखाउने हो के? ए अरूको पैसामा रमाई रमाई पुग्दैन नि त्यति साह्रो। अनि आँसु देखाएर र गरिब गुर्बाहरूको मजाक उडाएर अभियन्ता हुनेहरूले सबैलाई के अरे एउटालाई काखा र पाखा भएर बोल्नु हुँदैन, सबै एउटै हुन्। सक्नेले 2 रुपियाँ दियो होला, नसक्नेले 50 रुपियाँ दियो, ए नसक्नेले 50 पैसा दियो होला होइन, सक्नेले लाखौँ लाख होइन, धेरै सक्नेले मिलियन, मिलियनलाई त के पो भन्छ है, करोड दियो होला होइन। अनि छुट्याएर बोल्ने, सबैको नाम लिनु नि, धेरैले गर्नुभएको छ भने को चाहिँ गर्न थर्का को को चाहिँ हुन्छ नि होइन, ओ त्योसँग नाम जोडिएको र म उसँग मिलेको छु भनेर अभियन्ता बनाउँदाखेरि हे हे गर्दै बोल्ने पुरुष पुरुषनीहरू, तिमीहरूसँग हिसाब किताब। ए बखमफुसीहरूले चाहिँ कमेन्ट गर्छन्, भिडियो हेर्छन्, मजा आउँछ, लागु छैन पारा। सत्य बोलिन्छ, झुटो बोलिँदैन। सत्य बोलिन्छ, सत्यलाई हो भन्ने हाम्रो समाजै छैन। त्यही भएर सत्य नै बोलेर मर्ने हो। किन त्यहाँ कसैको आँखाको तारो किन नहोस्, म सत्य नै बोल्छु, बुझ्यौ? यो पारा काममा पो छु।
पर्दाखेरि चाहिँ गेभिना बोलेन भनेर एक पक्षले टर्चर दिइरहेको छ भने अर्को पक्षले ल गेभिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद, आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन।
फिटमेनको बारेमा गेभिना सिस्टरको भिडियो एउटा आएको थियो मेरो फर you पेजमा, अनि I respect हर, उहाँको विचार र उहाँ पनि पीडित हुनुहुन्छ, किनकि I know since week ago उहाँलाई चाहिँ एउटा ग्रुपले अब गिभिनालाई बोल्ने बाध्य बनाउनुपर्छ, गएर उसलाई कमेन्ट गर, म्यासेज गर भनेर आदेश दिएको पनि देखिरहेको थिएँ होइन लाइभमै। अनि गेभिना सिस्टरले बोलेको कुरामा चाहिँ अलिकति चित्त बुझेको छैन, because maybe she doesn't know के भएको थियो 2 हप्ता अगाडि, कसरी यो फिटमिनले चाहिँ टिकटकमा यसरी ताण्डव मचाएको थियो थाहा थिएन होला उसलाई। बल्ल अहिले चाहिँ उसलाई जोड दिइरहेको होला सबैले बोल्नु पर्यो भनेर। तर पैसा दिँदैमा त्यो मान्छे सही छ भन्ने चाहिँ हुँदैन। त्यो मान्छेले हेल्प पनि त्यो मैले त्यो हुन्छ नि हिस्ट्रीको पाना पल्टाएर हेऱ्यो भने भाइरल भाइरल घटनाहरूमा मात्रै मद्दत गरेको देखियो कि है। भैँसी फेमस भयो, मद्दत गर्यो, नाम आयो नि त उसको होइन। सिक्री हरायो, पैसा दियो, टक्कै हेल्प गर्यो। कसरी हुन्छ भाइरल कुराहरू छ, अलिकति कन्ट्रोभर्सियल कुरा छ भने चाहिँ उसले नाम आफ्नो जोड्ने गरेको छ भन्ने बुझ्न आइएको छ होइन। अर्को कुरा, यो फिटमिन एकदमै खतम मान्छे चाहिँ खत्तमै हो। यो मान्छेले बच्चालाई, बच्चा बुढो केटा केटी कसैलाई पनि छोडेको रहेन रहेछ। के भएको त्यो मान्छे? आमामामामा, कोही मान्छेले अब त्यो उसलाई उसको रिसिपी छोडिदिनु है। अब यो के भन्छ गेभिना सिस्टरले के भनेको थाहा छ, यो अरू मान्छेले पनि नराम्रो बोलेको छ, त्यो मान्छेहरूले पनि सजाय पाउनुपर्छ भन्नुभएको छ। अरू मान्छेको कुरै छोडिदिनु, यहाँ कुरा फिटमिनको छ। कसैले कमेन्ट गर्यो कि कमेन्टै पचाउन नसक्ने त्यो मान्छेको शाखा सन्तान निकालेर हिस्ट्री राखेर केटी छ भने रन्डी भालु भनिहाल्यो, केटा छ भने भाउजू बलात्कारी, आमालाई सुताएको भनिदिइहाल्ने, बच्चा बच्ची छ भने नि बच्चा बच्चीको आमा बाउसँग अनुहार मिल्दैन, कहाँबाट ल्याएको यसको बाउ को हो भनिदिने, कस्तो घिनलाग्दो अनुहार भनिदिने। त्यो बच्चालाई के ट्रमा पर्छ उसलाई थाहा नै छैन। आजभन्दा फ्यु मन्थ्स अगाडि एउटा प्रेम भन्ने दाईको, मैले एउटा भुटनिज कम्युनिटीको दाई हुनुहुन्थ्यो, उहाँको आएको थियो मेरो फर you पेजमा। उहाँ होइन, उहाँको छोरी रुँदै थियो त्यहाँ चाहिँ, फिटमिनले कस्तो नराम्रो बनाएर रहेछ कि त्यो बच्चालाई मोटी नराम्री बनाएर रहेछ। त्यो this is too much. उसले ढिलो चाँडो सजाय पाउनु नै थियो होइन, उसले आफ्नो यो बाउन्ड्रिज क्रस गरिसकेको थियो। त्यही भएर उसले दिएको सहयोग साथहरूको कुरै छोडिदिनु, उसको त्यो पाप धुरीबाट कराइसकेको थियो कि होइन, त्यो के भन्छ पाप धेरै क्रस भइसकेको थियो कि समथिङ लाइक that. नराम्रो गरेको यो मान्छेले सजाय चाहिँ पाउनुपर्छ। अब त्यस्तै फिटमिन जस्तै अरू पनि छन् छाडा बोल्ने, तर छाडा बोल्दै उनीहरूले त्यो बच्चाहरूलाई हरास चाहिँ गरेको थिएन। यो मान्छेले चाहिँ अति गरेको थियो। तर अरू पिपलहरू stop harassing Givina sister for this. Like फिटमिनले गरेको काण्डहरूले चाहिँ गर्दाखेरि गेभिना सिस्टरलाई टर्चर दिने काम चाहिँ बन्द गर्नुहोस्, त्यही हो।
छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद, आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र अर्को कुरा रह्यो, नेपाली दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई खुट्टा तानातान गर्नु, एकअर्कालाई गाली गलोज गर्नु भनेको चाहिँ हामी नेपाली हुनुको एउटा पहिचानमा दाग लगाउने काम जस्तै हो। सकिन्छ राम्रो काम गरौँ, सकिँदैन भने नेपाली पहिचानमा दाग लाग्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र फिटमिन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ। सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ। र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन होइन। र अर्को कुरा रह्यो, यदि गाली गलोज अनि अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ होइन। हाम्रो बालबच्चा छोराछोरीदेखि लिएर भाइ बहिनीहरूले के सिक्ने होइन। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमिन दाइलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमिन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने।
परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि समातियोस् र सुरक्षित ठाउँमा राखियोस् हैन। कानुन भनेको सबैलाई बराबर हो। यस्ता खालका व्यक्तिहरू जसले एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ भने चाहिँ प्लिज है, यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन सबैजनालाई च्याप्प समातेर ठाउँमा लगेर सही तरिकाले सल्लाह सुझाव दिएर राखिदिनु होला। आइन्दा भोलिको दिनहरूमा चाहिँ यस्तो खालको प्रवृत्तिहरू एउटा नेपालीले नेपालीलाई जुदाउने हैन अनि झगडा गर्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ नहोस् है। त्यसैले चाहिँ यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन, यदि न्याय छ, नियम छ हैन, कानुन छ भने चाहिँ यस्ता खालका टिकटकैभरि फेजरिएर बसेका एउटा असभ्य बोल्ने र समाजलाई नै घिनलाग्दो वातावरणतिर लैजाने खालका व्यक्तिहरूलाई चाहिँ च्याप्प समातेर ट्याक्क एउटा ठाउँमा राखियोस् र सही तरिकाले उनीहरूलाई चाहिँ लेसन दिएर अब आउने दिनहरूमा यस्ता खालको प्रवृत्ति नहोस् भनेर चाहिँ सम्झाएर पठाइयोस्। भगवान हाम्रो समाजलाई चाहिँ सुरक्षित, सफा अनि अब आउने पुस्ताहरूले चाहिँ राम्रो चिजहरू सिकुन्। हस् त, धन्यवाद।
जुन फिटमेनको बारेमा चाहिँ गेभिना सिस्टरले चाहिँ बोल्नु भएको रहेछ अहिले सामाजिक सञ्जालमा चाहिँ उसको बारेमा, ऊ एकदम समाजसेवी हो, उसलाई हामीले गलत भन्नु हुँदैन भन्नुभएको रहेछ। र अब गेभिना दिदीलाई चाहिँ म रेस्पेक्ट गर्छु पहिला। र यस्तो सामाजिक सञ्जाललाई कसले सही सदुपयोग गरेको छ, कसले गलत तरिकाले गरेको छ भन्ने चाहिँ हामीहरूले छुट्याउनु पर्छ। र उसले जति राम्रो काम गरे तापनि अहिले पछिल्लो क्रममा चाहिँ उसले विभिन्न खाडी मुलुकमा बस्ने दाजुभाइहरूलाई चाहिँ कुल्ली भनेरै एकदम छाडा तरिकाले चाहिँ भिडियोमा प्रस्तुत हुने, उसले जति राम्रो काम गरे तापनि उसको चाहिँ नाम आउने उसले बाटो बनाएकै थिएन। त्यस कारणले पनि अहिले फिटमेन चाहिँ अहिले जेलमा पुनः सफल भएको हो। पावर भनेको पक्कै पनि खाडीका कुल्लीहरू भनेरै ऊ गएको हो र उसको कुनै कन्ट्रोभर्सीका कारणले चाहिँ उसलाई हामीले जेल पारेको भन्ने होइन। त्यस कारणले पनि म के भन्न चाहन्छु भन्दा गेभिना सिस्टर तपाईँ एकदम अब समाजसेवी गरेर एकदम तपाईँको बारेमा एकदम धेरै छ बयान गर्ने कुराहरू चाहिँ धेरै छ गेभिना दिदी, हेर्नुहोस्। त्यस कारणले चाहिँ के भन्छु भने हामीले चाहिँ गलत मान्छेलाई चाहिँ कहिले पनि प्रोत्साहन नगरौँ। यदि राइट छ भने राइट भनौँ, गलत छ भने गलत भनौँ र सामाजिक सञ्जाललाई चाहिँ हामीले चाहिँ सही सदुपयोग गरौँ। किनभने तपाईँले पनि हेर्न सक्नुहुन्छ हामीले कस्ता कन्टेन्ट दिइराखेका छौँ र हामीले चाहिँ कुन कन्टेन्टमा बोल्दाखेरि के हुन्छ भनेर चाहिँ हामीले चाहिँ यस्तो धेरै कुराहरू विचार गर्नुपर्छ। र सामाजिक सञ्जालमा चाहिँ कस्तो कुराहरू दियो भने हाम्रा नेपाली समाजमा चाहिँ राम्रो प्रभाव पर्छ भन्ने कुराहरू पनि हुन्छ। गलत हामीले तरिकाले हाम्रो नेपाली समाजमा हामीले कुरा गऱ्यौँ भने जुन अहिले रिजल्ट भनेको फिटमेनले बेरिराखेको छ। त्यस कारणले पनि हामीले चाहिँ एकदम सामाजिक सञ्जाललाई सही सदुपयोग गर्नुपर्छ है गेभिना दिदी भन्न चाहन्छु। तपाईँहरू अरूले के भन्न चाहनुहुन्छ यो विषयमा? गेभिना दिदीले चाहिँ यो अहिले सपोर्ट गरेर तरिकाले बोल्नु भएको छ, त्यस कारणले चाहिँ यसमा चाहिँ थोरै मेरो आफ्नो भनाइहरू राखेँ, तपाईँहरू कमेन्ट गरिदिनु होला यो विषयमा।
गेभिना मगर दिदीलाई त सबले चिन्नु नै हुन्छ होइन। मैले दुई चारवटा भिडियो बनाएको थियो दिदीको बारेमा, दिदीलाई प्रब्लम छ, सबैले सपोर्ट गरौँ, हिल गर्न मद्दत गरौँ भनेर। कतिले कमेन्ट राम्रै गरे, एक दुईजनाले नराम्रो पनि गरे होइन। त्यो भन्दा पनि होइन, मैले अहिले यति पापी मान्छे भेटाएको छ नि यो दुनियाँमा, मैले देखाएको थिएन कि यस्तो नि हुन्छन् भन्ने। यति धेरै त्यो बोली वचनै त्यति धेरै पापी क्या, यति धेरै मान्छे पापी पनि हुँदो रहेछन्। अब त्यो को हो कहाँ हो त्यो चाहिँ म भिडियो बनाउँछु होइन, एउटा त्यो हाल्छु होइन। अब तपाईँले खोल्दैले होला को होला भनेर। यति धेरै पापी नि, अब घरमा कस्तो छन् थाहा छैन होइन, तर लास्टै पापी क्या। यस्तो पापी मान्छे चाहिँ यो काम छैन दुनियाँमा बाँचेर। अब के के भन्लान् होइन अब भन्नेले त, तर यति धेरै पापी मान्छे नि मैले देखाएको थिएन क्या। यो पापी मान्छेलाई नि म लिएर आउँछु, भिडियो लिएर आउँछु। यति धेरै पापी नि हुँदो रहेछन्, को हो देखाउँछु। त्यस्तो नि बोल्ने हो यार, थट। मलाई पनि पुरै थाहा छैन, मैले नि एउटा भिडियो हेरेको, त्यो भिडियोमा चाहिँ त्यस्तो बोलेर छ क्या। अनि लाग्यो कि यस्तो धेरै पापी पनि हुँदो रहेछन् मान्छे यो पृथ्वीमा रहेछन् भनौँ न अब होइन। मैले चाहिँ देखाएको थिएन क्या, त्यो अहिले चाहिँ देखेँ, एउटा भिडियो रहेछ होइन। त्यो भिडियो नामसाम केही थाहा छैन मलाई, एउटाले हालेको रहेछ, एउटा उसले नि यहीको बारेमा बोलेर हालेको रहेछ। मैले नि त्यो ठ्यास्स देखेँ, म त्यसको बारेमा भिडियो त ल्याउँछु, त्यस्तो मान्छे नि रहेछ भनेर चाहिँ अहिले चाहिँ भनिदिइराखेको है मैले, त्यस्तो नि हुँदो रहेछन् क्या।
सबैजनाले त चिनि नै हाल्नुभयो। एकजना हुनुहुन्छ गेभिना दिदी, अनि अर्कोतिर हुनुहुन्छ फिटम्यान, अनि अर्को हुनुहुन्छ बिल बियन है। बिल बियन र फिटम्यानको कन्ट्रोभर्सी चल्दा चल्दै अन्यथा दाजुभाइहरू दिदीबहिनीहरूलाई जोड्दै फिटम्यान दाइले चाहिँ भिडियो बनाउनु भयो।
है। अनि अहिले आएर उहाँलाई पक्राउ गरिसकेपछि पनि कति भिडियोहरू अझै पनि अपलोड भइरहेको छ फिटम्यान दाईको बारेमा चाहिँ। अनि मलाई चाहिँ के लाग्छ भने अहिले यति बेला फेरि गेभिना दिदीले पनि उहाँको कुरा गर्दै गर्दा चाहिँ कति मान्छेहरूले चाहिँ अझै पनि नराम्रो टाइपको भिडियोहरू अपलोड गरिराख्नु भएको छ। अनि मलाई चाहिँ यो कुराहरूमा अलिकति केही कुराहरू भन्न मन लाग्यो, अन्यथा नसोचिदिनु होला है। अनि मलाई चाहिँ के लाग्यो भने गल्ती सबैबाट हुन्छ है, एकजनाबाट मात्रै हुँदैन, गल्ती भन्ने कुरा सबैबाट हुन्छ। तर यसरी लागि परेर सबैजना लागि परेर चाहिँ एकजना माथि खनिनु भनेको त्यो चाहिँ राम्रो होइन है। मलाई चाहिँ के लाग्छ भने अब उहाँलाई अब कानुनी हिसाबमा लैसकेपछि चाहिँ अब जति गर्छ अब कानुनको हिसाबले नै गर्छ। अनि अर्कोतिर चाहिँ उहाँले राम्रो काम गरेको पनि हेर्नु पर्यो नि त होइन र? सबैजनाले नराम्रो काम गरेको पछ्या मात्रै लागेर त हुँदैन नि त। गल्ती हो, ठिक छ, उहाँले आमा बाबा दाजुभाइ दिदीबहिनीहरूलाई जोड्दै भिडियो बनाउँदा सबैजनालाई अब नराम्रो पनि लाग्यो, ठिक छ। तर उहाँले राम्रो काम गर्दा गर्दै पनि त अरूले उहाँको घरभित्र चलिरहेको कुरामा चाहिँ अरू मान्छे गएर बिचमा पस्नु भनेको त त्यो राम्रो कुरा होइन नि त। उहाँको श्रीमतीसँग कति वर्ष बिताइसकेपछि चाहिँ उहाँको कुराहरूमा खडबड भएर नमिल्दै गर्दा चाहिँ अहिले पछि आएर उहाँको दुईजनाको बिचमा कुराहरू चल्दै गर्दा चाहिँ अरू मान्छेहरू चाहिँ उहाँको त्यो घरभित्रको मामलामा चाहिँ अरू मान्छेहरू गएर बोलिदिनु पनि त्यो राम्रो होइन। मलाई चाहिँ त्यस्तो लाग्यो। र अहिले गेभिना दिदीले उठाउँदै गरेको कुराहरू पनि नराम्रो छैन है। गेभिना दिदीले बोल्नुभएको कुराहरूमा चाहिँ अलिकति फरक यति नै हो, जतिजनाले नराम्रो टाइपको कुराहरू उठाउनु भएको छ त्यो मान्छेहरूलाई पनि कारबाही हुन पर्यो भन्दै भिडियोमा चाहिँ त्यति मात्रै अलिकति डिफेन्स हो, तर पनि हुन पनि हो। सबैजनाले नराम्रै मात्रै बोलेर त मान्छेहरूबाट गल्ती भइसकेपछि सबैजना यसरी लागि पर्नु भनेको चाहिँ राम्रो होइन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। प्लिज तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गर्नु होला है। मैले बोल्दै गर्दा कति नराम्रो लाग्ला, अन्यथा नसोचिदिनु होला। यदि नराम्रो लागे त्यसको लागि माफ गरिदिनु होला, मलाई लागेको कुराहरू राखेको हो। प्लिज तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, अनि मैले पनि के कुराहरू सिक्न पाऊँ है त। Thank you.
अभियन्ता हुन सकिएन, कसैले पैसा दिँदैनन्, आफै कमाउनु पर्छ नि। के अरे यो दिदीले दुनियाँमा नभएको पैसा कमाउँछ अरे, कमाए। बल्ल आइपुग्दैछु, यी गाडीभित्रै छु। अघि योभन्दा अगाडि भिडियो बनाएको थिएँ ड्युटीमा हुँदा हुँदै, अहिले यहाँ गाडीभित्रैबाट बनाउँदैछु। अनि यहाँनिर के होइन, मेरो ओनर लगेर ठक्का राख्नुभन्दा अगाडि अलिक मेरो भिडियो त जान देऊ न है, जाठा जाठीहरू घोप्टे घोप्टिनीहरू गाँठे। अघि म बोल्नै पाएको छैन, को कसको त्यो गिबिनाको मेरो अगाडि राखेर नाना भाती गरेर त बचिया घोप्टेहरू सुन्न यहाँ, पहिला मेरो भिडियो त यसो फरीमा जान देऊ न, के साह्रो गरी खाना नदिएको। मैले एक हप्ता यहाँ दुःख छैन, बिहान उठ्यो ड्युटी गयो, टिकटक लाइभ आउन नि भ्याउँदिन, हतार हतार हुन्छ। त्यो मेरो पौराख नखाउ न, बल्ल बल्ल बोलेको गाँठे, म बोलेको पौराख अघि खाइदिने बजिया घोप्टेहरू तिमीहरूलाई के लगेर अघि झुन्ड्याइदिइ पो हाल्छ नि त हौ। कस्तो तिमीहरूको त गुणै नआओस् हौ, 15 दिनमा हगेर तिमीहरूको चाक त यति लामो भेट्ने निस्कोस् हौ। कस्तो बजियाहरू यार। मेरो भिडियो फरीमा गएको छैन, अघि आधा मात्रै गएको छ, अघि मेरो भिडियो तानेर लगेर ए के के गरिरहेको छ। ए काम नहुनेहरू बजियाहरू, काम त हुने हो कि, तर त्यसो नगर न, एक दुई दिन त पर्ख न। मैले भिडियो राख्नै पाएको छुइनँ बिचरा, यत्रो ऊ के अरे अर्को आइडी कोमामा गएको छ बिचरा, टिकटकले सजाइदिरहेछ, ज्ञानी भएर बोल्नु है भनेको छ, ज्ञानी हुँदैनस् भने पैसा दिन्न भनेको छ। यहाँ आरिसे डाँडे अनेक थरीका मान्छेहरू हुन्छ नि, यसो आएर कमेन्ट गर्न दिनु। अम्मम्मम्म तिमीहरूलाई चाहिँ यो चाहिँ कहीँ नभएको त्यो अघि लगेर टाँस्ने भाइ बहिनीहरूलाई है, राम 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 राम। अनि कतिजनालाई अब कोही कोहीको भिडियोमा है अभियन्ता भनाउँदाको भिडियोमा प्रेसर दिने मान्छेहरू चाहिँ रियल आइडी कि फेक आइडी त्यो पनि हेर्नु होला, पत्ता लगाएर मात्रै बोल्नु होला। ल।
कतिलाई पेच पर्ला, नराम्रो लाग्ला, तर कुरा सत्य हो भनेपछि हो। यसरी मेरो भिडियोमा रियल आइडीबाट कमेन्ट आएको हुन्छ है। जसकोमा सबै 400-500 आइडी बनाएर एउटै परिवारले कमेन्ट गरेको हुन्छ, अनि त्यो कमेन्टले चाहिँ मलाई प्रेसर दिएर म बोलेको भनेर गर्नु पर्दैन ल। Just coming from work guys, I'm still in car, so see you later guys, we have nice, love you, para.
नमस्ते सबैजनालाई। र यतिखेरको अवस्थामा म कसैसँग झगडा गर्ने, वाद विवाद गर्ने, भनाभन गर्ने अवस्थामा त छैन, किनकि म एउटा दुःखद स्थितिबाट गुज्रिएर यो अवस्थामा आइपुगेको छु र आफूले आफूलाई कसरी सम्हालेको छु भन्ने कुरा चाहिँ मलाई मात्रै थाहा छ होइन। र मलाई चाहिँ दुई पक्षले एक प्रकारको टर्चर जस्तै भइरहेको छ, किनकि एक पक्षले भन्छ एउटा भरतपुर क्यान्सर हस्पिटलको इस्युमा सबैभन्दा बढी सपोर्ट गर्ने बोल्ने फिटमेन दाई हो, तर आज फिटमेन दाईलाई पर्दाखेरि चाहिँ गेभिना बोलेन भनेर एक पक्षले टर्चर दिइरहेको छ भने अर्को पक्षले ल गेभिना बोल्यो भनेर टर्चर दिनेवाला छ र अब गाली गलोजहरूको बर्सात पनि हुनेवाला होला सायद, आफ्नो ठाउँमा छ होइन। तर म के भन्न चाहन्छु भने आफूलाई गाह्रो साह्रो पर्दाखेरि लगाएको गुण कसैले पनि बिर्सिनु हुँदैन र मैले बिर्सेको पनि छैन। र अर्को कुरा रह्यो नेपाली दाजुभाइ दिदीबहिनीहरू एकअर्कालाई खुट्टा तानातान गर्नु, एकअर्कालाई गाली गलोज गर्नु भनेको चाहिँ हामी नेपाली हुनुको एउटा पहिचानमा दाग लगाउने काम जस्तै हो। सकिन्छ राम्रो काम गरौँ, सकिँदैन भने नेपाली पहिचानमा दाग लाग्ने काम चाहिँ नगरौँ भन्न चाहन्छु। र फिटमेन दाइले पनि अब नराम्रो काम मात्रै होइन, राम्रो कामहरू पनि धेरै गर्नुभएको छ। धेरैजना दुखी असहाय अशक्तहरूको निमित्त धेरै थोरै आफूले सकेको एउटा सहारा बनिदिनु भएको छ, सायद सबैजनाले महसुस गर्नुभएको छ होला यो काम पनि। त्यसैले नराम्रो कामलाई मात्रै नभएर राम्रो कामलाई पनि चर्चा परिचर्चा गर्ने गरौँ। र यतिखेरको समयमा चाहिँ अरूको दुःखमा धेरै नहाँसौँ, धेरै नमुस्कुराउँ भन्छु म चाहिँ, किनकि त्यो दिन आफूलाई पनि पर्न सक्छ कुनै दिन होइन। र अर्को कुरा रह्यो यदि गाली गलोज अनि अर्कालाई चरित्र हत्या गर्ने कुरामा यदि दाइलाई समातिएको हो भने त्यस्तै खालका धेरै व्यक्तिहरू हुनुहुन्छ जसले समाजै प्रदूषण गर्नुभएको छ होइन। हाम्रो बालबच्चा छोराछोरीदेखि लिएर भाइ बहिनीहरूले के सिक्ने होइन। त्यसैले त्यस्तो खालको व्यक्ति यदि फिटमेन दाइलाई त्यही आधारमा समातिएको हो भने चाहिँ फिटमेन दाई जस्तै टिकटकैभरि छाडा बोल्ने, नराम्रो गर्ने, अरूलाई तथा नाम सुन्नै नसक्ने, परिवारसँग हेर्नै नसक्ने खालका शब्दहरूको प्रहार भइरहेको छ भने त्यस्तो व्यक्तिहरूलाई पनि समातियोस् र सुरक्षित ठाउँमा राखियोस् होइन। कानुन भनेको सबैलाई बराबर हो। यस्ता खालका व्यक्तिहरू जसले एउटा समाजलाई नै प्रदूषण पार्ने, एउटा नेपाली हुनुको एउटा त्यो पहिचानमै दाग लाग्ने खालको कामहरू गरिराख्नु भएको छ भने चाहिँ प्लिज है, यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन सबैजनालाई च्याप्प समातेर ठाउँमा लगेर सही तरिकाले सल्लाह सुझाव दिएर राखिदिनु होला। आइन्दा भोलिको दिनहरूमा चाहिँ यस्तो खालको प्रवृत्तिहरू एउटा नेपालीले नेपालीलाई जुदाउने होइन अनि झगडा गर्ने यस्तो खालको प्रवृत्तिहरू चाहिँ नहोस् है। त्यसैले चाहिँ यस्ता खालका व्यक्तिहरूलाई एउटालाई मात्रै होइन, यदि न्याय छ, नियम छ होइन, कानुन छ भने चाहिँ यस्ता खालका टिकटकैभरि फेजरिएर बसेका एउटा असभ्य बोल्ने र समाजलाई नै घिनलाग्दो वातावरणतिर लैजाने खालका व्यक्तिहरूलाई चाहिँ च्याप्प समातेर ट्याक्क एउटा ठाउँमा राखियोस् र सही तरिकाले उनीहरूलाई चाहिँ लेसन दिएर अब आउने दिनहरूमा यस्ता खालको प्रवृत्ति नहोस् भनेर चाहिँ सम्झाएर पठाइयोस्। भगवान हाम्रो समाजलाई चाहिँ सुरक्षित, सफा अनि अब आउने पुस्ताहरूले चाहिँ राम्रो चिजहरू सिकुन्। हस् त, धन्यवाद।